पर्छ भाइ। मान्छे चाहिँ है।
घटना यो घट्यो, तपाईँको कार्यक्रम 9 बजेर 15 त्यो घटेको थियो र रुख अचानक यसरी झर्दा चाहिँ यो इलेक्ट्रिसिटी जति पनि थियो, सब तारहरू चाहिँ सब लथालिङ्गै भुइँमा बसेको थियो। र ऐन वक्तमा तपाईँहरूको यो इलेक्ट्रिसिटी पनि अहिले लोड सेडिङ भएको थियो र साथसाथै त्यति बेला चाहिँ हामीले के गर्यौँ, गाउँमा आउँछ अब भोलिको दिनमा अहिले इनकेस इलेक्ट्रिसिटी आइरहन्छ, हामीलाई डर हुन्छ भनेर चाहिँ हामीले आएर छिट्टो आएर चाहिँ यहाँ आएर सटर डाउन गरेर किटक्याटहरू सबै निकालेर चाहिँ एकदमै डिस्कनेक्ट गरिदियौँ। त्यसमा कि भोलिको दिनमा लाइट आइहाल्यो भने चाहिँ हामीलाई साह्रो पर्छ भनेर जस्तो हामीले यो किटक्याटहरू डाउन गरेर 5 मिनट बादमा फेरि लाइट आइहाल्यो। त्यति बेला चाहिँ हामीले यो गाउँको लागि चाहिँ हामीले अलरेडी नै यो किटक्याटहरू निकालेर चाहिँ एकदम सुरक्षित जग्गा हामी मान्छेहरूलाई चाहिँ कसैलाई पनि करेन्ट नभेटोस् भन्ने हिसाबले चाहिँ हामीले यो निकालिदिएर चाहिँ रेडी गरिदिएको थियौँ।
म्याडम, जुन प्रकारले एउटा यो है, हिजो रातिको एउटा हावाले गर्दाखेरि जुन प्रकारले यो लडेर एउटा घर क्षतिग्रस्त भएको छ है, यो विषयमा तपाईँहरूले केही एउटा जानकारी दिए।
यो करिब 9, 9:30को कुरा हो। मलाई यहाँ हाम्रो चौकी डाँडा हाम्रो प्यारेन्ट्स बडी प्रेसिडेन्टले मलाई जानकारी दिनुभएको थियो र यहाँ पूर्ण एउटा रुख ढलेको कारणले एउटा घरलाई पूर्ण क्षति भएको छ भन्दाखेरि मैले यहाँ उहाँले नै यहाँ हाइड्रोको त्यो तपाईँले कल गरिदिनुहोस् भन्दा खातिर उहाँले नै यहाँ उयो स्विचहरू अफ गरेर हाइड्रोको मान्छेहरू पनि पठाइदिएका थियौँ। र अहिले बिहानै हामी यसरी भिजिटमा आउँदाखेरि यहाँ एउटा राजेश रसाइली होइन, सुजन रसाइलीको घर पूर्ण रूपले क्षतिग्रस्त भएको छ। छावा लामाको घरलाई पनि पुरै ड्यामेज भएको छ। र यो दुई घरलाई पहिला हामीले रुख काट्ने काम गरेका छौँ। रुख काटेपछि यहाँ साफसफाइ भएपछि डिपार्टमेन्टबाट के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो हामी डिपार्टमेन्टलाई जनाएर के गर्नुपर्ने हो, सहुलियत कसरी दिनुपर्ने हो र के गर्नुपर्ने त्यो हामी डिपार्टमेन्टलाई गरेर र स्वयं हामीले जिटिए चेयरम्यान अनित थापालाई पनि बोलाएका छौँ। उहाँ स्वयं भिजिटमा आउनुहुन्छ र उहाँले कतिवटा कुरा के भन्नुहुन्छ उहाँले नै गरिदिनुहुन्छ। र पञ्चायतबाट हाम्रो घैयाबारी 1को इए बहिनी बिहानदेखि उहाँ नै आएर आफ्नो गर्नुपर्ने काम डिपार्टमेन्टबाट के गर्नुपर्छ उहाँ इए बहिनीले पनि गर्नुहुँदैछ। हाम्रो घैयाबारी 1को रुख काट्नु काम डल्लै उहाँले नै गर्नुहुँदैछ, बिडिओबाट के गर्नुपर्छ र उहाँलाई पनि तपाईँले एउटा जानकारी लिइदिएको भए राम्रो हुन्थ्यो।
नमस्ते दिदी, जुन प्रकारले हिजो राति यो रुख झरेर क्षतिग्रस्त भयो है, यो पञ्चायतबाट के गर्ने, कस्तो प्रकारको व्यवस्था छ है, तपाईँले छोटो जानकारी दिनुहोस्।
फिलहाल त हामीले यो जुन चाहिँ हिजोको पावर सप्लाईहरू सबै बन्द गरिएको छ र जुन चाहिँ घर क्षतिपूर्ण भएको छ र यो घटनाबारे बिहानै प्रायः 5 बजे नै हामीले खण्ड विकास अधिकारीज्यूलाई यो जानकारी दिएका छौँ र हाम्रो ग्राम पञ्चायतको तर्फबाट यो झट्टै नै यो रुखको हाँगाबिगाहरू काटेर चाहिँ त्यो जति पनि यो रुख झरेको मुनि चारवटा घरहरू छ, उहाँहरूलाई अझै पनि क्षति नहोस् भनेर हामीले यो रुख काट्ने चाहिँ बन्दोबस्त गर्दैछौँ अहिले। हाँगाहरू सबै काटेर चाहिँ यसलाई साइड पन्साएर चाहिँ अब के हो, कसो गर्नुपर्ने उपरान्त डिपार्टमेन्टको अब डिजास्टरको हैसियतमा के गर्नुपर्ने त्यो हामीले अब रिपोर्टिङ गरेका छौँ र जिटिएबाट पनि यहाँ हाम्रो बोर्ड अफ मेम्बर आउनुभएको छ र कसरी हुन्छ यसलाई चाहिँ गर्ने प्रयास गर्छौँ।
Thank you, धन्यवाद।